अल्पमतमा परेर चौतर्फी घेराबन्दीमा समेत पर्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्नु अगाडि नै बालुवाटार छोड्ने तयारी गरेका छन्। उनले उनको निजी निवास खुमलटार सर्ने गरी तयारीलाई तीव्र बनाएका हुन्। विश्वासको मत पाउने सम्भावना क्षीण बन्दै गएपछि प्रचण्डले ललितपुरको खुमलटार स्थित निवासमा सर्ने तयारी सुरु गरेको बताइएको छ। खुमलटारमा रहेको निवासमा आवश्यक सरसफाई गरेर बालुवाटारबाट सामान सार्न थालिएको छ। स्रोतका अनुसार आइतबार केही सामान खुमलटार सारिसकिएको छ। प्रधानमन्त्री बन्नु अगाडि प्रचण्ड व्यापारी शारदा प्रसाद अधिकारीको खुमलटार स्थित निवासमा बस्दै आएका थिए। प्रधानमन्त्रीले उपहार स्वरूप पाएका मूर्ति, सजावटका वस्तु, तस्बिर लगायत सामान खुमलटार सार्न थालिएको हो। केही बाकस, कागजपत्र, निजी खर्चमा किनिएका कपडा लगायतका सामान समेत सार्न थालिएको स्रोतले बताएको छ। देश विदेश घुम्दा प्रधानमन्त्रीलाई आएका उपहार तथा विदेशी राजदूतहरू आउँदा दिएको उपहार सहित केही सामान सारिएको छ। बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीको निवास खुमलटारबाटै कतिपय सरकारी काम गर्नुपर्ने भएकाले विभिन्न मन्त्रालयका फाइल निवासमा राख्ने गरिएको छ। निर्णयको प्रक्रियामा रहेका कतिपय गोप्य फाइल पनि खुमलटार सारिएको स्रोतले जानकारी दिएको छ। असार 27 गते आफ्नी पत्नी सीता दाहालको स्मृति कार्यक्रम परेकाले प्रचण्ड 28 गतेसम्म बालुवाटारमै बस्न खोजेको स्रोतले जिकिर गरेको छ। प्रधानमन्त्री पत्नी सीताको 2080 असार 27 गते निधन भएको थियो। सीता दाहालको स्मृति कार्यक्रम सकेर बालुवाटार छोड्ने प्रचण्डको योजना अनुसार 28 गतेका लागि विश्वासको मतको कार्यक्रम तय भएको हो स्रोतले बताएको छ। तर प्रचण्डले सत्ता टिकाउनकै लागि र केही महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि 28 गतेसम्म सरकार नछोडेको एमाले काङ्ग्रेसले आरोप लगाउँदै सदनमा समेत उनको चर्को राजीनामाको माग भइरहेको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले समेत सरकारी क्वार्टर छोड्ने तयारी गरेका छन्। प्रचण्डलाई विश्वासको मत दिउन्जेलसम्म साथ दिन भन्दै सँगै रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले प्रचण्डले विश्वासको मत लिनु अगाडि नै क्वार्टर छोड्ने तयारी थालेको बताइएको छ। गृहमन्त्री रवि लामिछाने र उपसभापति डीपी अर्यालले गत 18 असारमै क्वार्टर छोडेका थिए। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले हिजै मात्र क्वार्टर छोडेको जानकारी प्राप्त भएको छ। उनले आफू चढेको गाडी र गार्डहरू समेत फिर्ता गरेका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि क्वार्टर छोडेको बुझिएको छ। मन्त्री पद खुस्केर पनि क्वार्टर र सुविधाहरू त्याग्न ढिलासुस्ती गर्ने पुराना नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राम्रो पाठ समेत सिकाएको छ। श्रम मन्त्री अर्यालले सरकारमा नरहने निश्चित भइसकेपछि सरकारी क्वार्टर प्रयोग गर्न छोडेको बताएका छन्। उनले मन्त्रीको हिसाबले जिम्मेवारी भने निभाइरहेको जानकारी दिएका छन्। हामी काम गर्न गएका थियौँ, सुविधा उपभोग गर्नलाई होइन, उनले बताएका छन्। मन्त्री पदमा हुन्जेल काम गरिन्छ, काम गर्नलाई क्वार्टरले रोक्दैन। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भने यति बेला मन्त्रालयका अत्यावश्यक कामहरू मात्रै गरिरहेको जानकारी प्राप्त भएको छ। नेपालमा गठबन्धन फेरिँदा मन्त्री श्रेष्ठ कोरियामा रहेका थिए। उनी नेपाल नफर्किँदै भूतपूर्व हुन सक्ने खतरा समेत बढेको थियो। तर प्रधानमन्त्रीले तत्काल राजीनामा नदिएपछि श्रेष्ठ मन्त्रीकै हैसियतमा नेपाल फर्किएका थिए। उनी शुक्रबार फर्किने कार्यक्रम भए पनि भ्रमण छोट्याएर बुधबार नै फर्किएका हुन्। मन्त्री श्रेष्ठले सरकार ढल्ने निश्चित भएपछि प्रक्रिया मिलाएरै क्वार्टरबाट आफू बाहिरिएको बताएका छन्। उनले भने सरकारमा हुँदाको राजनीति र संसदीय राजनीति फरक हुन्छ। सरकारमा हामी सुशासनका लागि गएको हो। अब गठबन्धन फेरबदल भइसकेपछि हामी सरकारमा रहिरहने स्थिति रहेन। क्वार्टरमा 2-4 दिन बसाइ लम्ब्याएर आखिर के नै हुने हो र? मन्त्री श्रेष्ठ गत शुक्रबारदेखि मन्त्रालय पनि गएका छैनन्। कोरिया जानुभन्दा अगाडि थालेका केही कामलाई के गर्ने भनेर उनले छलफल भइरहेको बताएका छन्। गृहमन्त्री लामिछाने भने मन्त्रालयको काममा निकै व्यस्त रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनलाई अन्तिम समयसम्म पनि अत्यन्तै तीव्र रूपमा काम गर्न निर्देशन समेत दिइसकेका छन्। देशभर बाढी र पहिरोको प्रकोप सुरु भएपछि शनिबार गृहमन्त्रीले आपतकालीन बैठक समेत राखेका थिए। यस्तै उनले हिजो प्रधानमन्त्रीलाई प्राकृतिक प्रकोपबारे ब्रिफिङ समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डलाई अल्पमतमा पारेर निरन्तर राजीनामा मागिरहेका एमाले र काङ्ग्रेसले मन्त्रालयको भागभण्डालाई समेत सुरु गरेका छन्। सरकारले गर्ने काम मन्त्रालयको भागभण्डामा सहमति जुटाउन काङ्ग्रेस र एमाले बीच कार्यदल नै बनेको छ। कार्यदलमा काङ्ग्रेसबाट रमेश लेखक, ज्ञानेन्द्र कार्की र गगन थापा सदस्य रहेका छन् भने एमालेबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रहेका छन्। कार्यदल स्तरमा 2-3 चरणमा छलफल भइसकेको नेताहरूले जानकारी दिएका छन्। एमाले अर्थ र काङ्ग्रेसले गृह मन्त्रालय लिन बाहेक अहिले नै अरू मन्त्रालयहरूको भागभण्डा अन्तिम चरणमा पुगिन सकेको उनीहरूले जिकिर गरेका छन्। ओली निकट स्रोतले पनि अर्थ र गृह मन्त्रालय बाहेक अरू नटुङ्गिएको जानकारी दिएको छ। यसैले अब बन्ने मन्त्रीहरू चुस्त दुरुस्त रूपमा काम गर्न सक्ने मन्त्रीहरूलाई अगाडि ल्याउने दुवै दलले दावी गरेका छन्। काङ्ग्रेस एमाले गठबन्धन लगत्तै र प्रचण्ड अल्पमतमा परेसँगै देउबा निवासमा यति बेला मन्त्री बन्न जिउ हजुरी गर्नेहरूको लर्को लागेको स्रोतले बताएको छ।
यसअघि पटक पटक अवसर पाएका फेरि पनि दावेदारको रूपमा अग्रभागमा रहेका छन्। काङ्ग्रेसबाट नेतृत्व गरेर सरकारमा जान प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौलादेखि डाक्टर शशाङ्क कोइरालासम्म दावेदार रहेको नेताहरूले बताउँछन्। आर्जु भाउजू र रमेश लेखक मन्त्री बन्ने पक्का पक्की जस्तै छ। आर्जु परराष्ट्र मन्त्री बन्ने लगभग पक्का भएको ती नेताको दाबी रहेको छ। काङ्ग्रेसबाट डाक्टर चन्द्र भण्डारी, प्रदीप पौडेल, जीवन परियार, रामहरि खतिवडा मुख्य दावेदार रहेका छन्।